हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ ठकुरी भ्लग्सको तर्फबाट। अहिलेको कन्टेक्समा चाहिँ नेपालमा चाहिँ एमएलएम स्क्यामहरू चाहिँ एकदमै बढिरहेको छ। यसमाथि रियाक्ट गर्दै ठकुरी भ्लगले चाहिँ यो स्क्यामबाट अवेर हुनु होला भन्ने केही कुराहरू चाहिँ गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरामा चाहिँ तपाईँहरू सबैजना सतर्क हुनुपर्छ। पहिला फिफिया भन्ने एप पनि यसरी नै आएको थियो। तपाईँलाई थाहा छ नि, इन्भेस्टमेन्ट हो त्यो पनि होइन, अर्निङ एपै, अनलाइन अर्निङ एप हो। सो त्यो चाहिँ हाम्रो चाइनिजले चाहिँ चलाएको एप थियो। अनि त्यो एपमा चाहिँ तपाईँहरूको मान्छेको, नेपालीहरूको लगभग 1 अर्ब चान्चुन खाएर भागेको थियो। सो बी केयरफुल गाइस। पैसा कमायो भन्दैमा होइन, अहिले पहिला पहिला सुरु लोभ्याउँछ, पछि चाहिँ फेरि ल्याममा जान्छ नि फेरि, अनि थाहा हुन्छ है गाइस। नलोभ्यौँ है, नलोभ्यौँ प्लिज। अहिले त अब पैसा दिन्छ उनीहरूले, लोभ्याउँछ, पछि धेरै भएपछि अनि तपाईँहरूलाई डुबाउँछ है। Be careful.
र हाम्रो नेक्स्ट न्युज रहेको छ साजन श्रेष्ठ एन्ड रुङमाङ भ्लग्स रिगार्डिङ। सो तपाईँलाई मैले मेरो प्रिभियस भिडियोमा इन्फर्म गरेको थिएँ कि साजन श्रेष्ठको मेरो पैसा फिर्ताले भन्ने सङ आउट भएपछि चाहिँ केही ऱ्यापर्सहरू चाहिँ साजन श्रेष्ठमाथि चाहिँ एङ्ग्री हुनुभएको थियो र सोसियल मिडियामा आएर चाहिँ साजन श्रेष्ठको बारेमा यस्तो उस्तो भन्दै चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो। तर साजन श्रेष्ठले भने चाहिँ ऱ्यापर्सहरूको कुरालाई चाहिँ केही पनि रियाक्ट चाहिँ गर्नुभएको थिएन। बट केही टाइम अगाडि रुङमाङ भ्लग्सको 30 डे म्याराथन स्ट्रिमको लाइभमा चाहिँ साजन श्रेष्ठले जोइन गर्नुभएको थियो। सो साजन श्रेष्ठको ऱ्यापवाला कन्ट्रोभर्सी रिगार्डिङ साजन श्रेष्ठ एन्ड रुङमाङ भ्लग्सले के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सजन दाई, मेरो पैसा फिर्ता दिएर ऱ्याप गर्नु पर्यो। ओके।
ओ, त्यो त जानै पर्छ।
दारी बिनाको सजन श्रेष्ठलाई रुङमाङ दाइले रे।
आज कस्तो छ माहौल? दाइ, कस्तो छ माहौल?
के माहौल?
तपाईँलाई त बडो क्रिटिसिजम आएछ त त्यसबाट त, मेरो पैसा फिर्ता दिएबाट त।
ऱ्यापर बाहिर एक दुईजनाले भनेर रहेछन्।
बरु हामीलाई सेवा नम्बर दिनु, हामी हालिदिन्छौँ भनिरहेको थियो त।
ठिक छ, अब त्यो के भन्ने मैले यार?
अब यो कस्तो भन्नु, त्यो क्लेम गरेर बस्नु चाहिँ मिल्दैन जस्तो लाग्यो।
ऱ्यापमा हामीले मात्र गर्नु पाउँछ ऱ्याप, अरूले गर्न पाउँदैन भनेर त्यो चाहिँ अब मलाई हाँस उठ्छ।
त्यही मोनोपोली देखाउनु खोजे जस्तो क्या?
अनि एउटा भाइको एउटा पोइन्ट यस्तो हाँस उठ्यो मलाई के ऱ्याप मान्छेले विदेशीले हेर्दाखेरि यस्तो, अब नेपाली ऱ्याप भनेपछि मेरो ऱ्याप आउँछ त यार होइन, बवाल मान्छे ऱ्याप आइहाल्छ नि।
तर जति च्याटलाई पनि थाहा छैन, दाइले गीत पनि राम्रो गाउनुहुन्छ।
कस्तो स्टुपिड क्या हो क्या फेरि मा सिङ्गरहरू आउला मा गाउनु पाउँदैन मा कमेडी यहाँ चाहिँ मा जो एकदम टक्सिक छ कि यो माहौलहरू है मा।
सागर आऊ त, तिमी पनि जोइन गर, गिटार लिएर आऊ त तिमी। आज सजन दाइले एउटा गीत ए खाइसकोस् न त, मिल्छ, अर्को छ नि पक्नु म ल्याइदिन्छु।
खाइरहेको छ उसले यार, यो देखाउनु मिल्छ मिल्दैन? चिसो रहेछ, चिसो त के हो, त्यही हो ऱ्याप स्याप। अब त्यो मैले अब म प्रोफेसनल ऱ्यापर हुन्छु भनेर मैले गरे पनि होइन नि त होइन, म त यतिकै यति
तर तपाईँको त्यो कता कता मलाई चाहिँ त्यो छ जस्तो लाग्यो त, ऱ्याप सिनमा छिर्नु मन छ जस्तो लाग्यो।
होइन मलाई अनि मलाई चाहिँ नेपाल मतलब नेपाली हिपहप है, स्पेसली बाहिरको भन्दा नेपाली हिपहप लास्ट टाइम म नै पर्ने हो होइन। तर त्यो के भन्छ, त्यो थाहा हुन्छ नि त आफ्नो पोटेन्सियल आफूलाई। अनि म त्यो ऱ्यापर बन्छु भने हिँडे पनि होइन। अनि म त्यस्तो प्रोफेसनली भिडियो बनाए पनि थिएन नि त, म त रिल बनाउने मान्छे हो। अनि को को ऱ्यापरहरूको चाहिँ अब के भन्ने, अब अलिकति कमन सेन्स छैन कि होइन, होइन अलिकति त्यो कि त अलिकति मा यसलाई भन्यो भने चाहिँ अलिकति मा क्लाउड बटुलिन्छ भनेर टाइप्सको होइन, त्यो भएर हो कि अलिक कमन सेन्स लाऊ न केटा हो यार कस्तो।
है क्लाउड,
अब मेरो ऱ्यापरमा मिलिमिटर ऱ्यापर डङ छ होइन, म डङसँग बोलिरहेको हुन्छु, मिलिरहेको हुन्छु। गिरिश दाई हाम्रो अब भनौँ न अरू को छ अरू हाम्रो मानस दाई होइन, सब मेरो फलोवर छ, उहाँले चिन्नुहुन्छ। अब त्यस्तै झुर भयो त दाइले भन्नुहुन्थ्यो नि होइन, भाइ यस्तो चाहिँ नगर, ऱ्यापको बेइज्जत नगर भन्नु भन्नु ए होइन
त्यो राम्रो थियो, मलाई त राम्रो लाग्यो, म त भाइब गरेँ, म त रियाक्ट पनि गरेको छु, भाइब पनि गरेको छु।
होइन अब याबी छ होइन, याबी पनि अब याबीहरू आएको थियो, भयो दाइ यस्तो त भन्दैन होइन, ए यो स्योर काटेर राख्छु र यो पार्ट स्योर हो।
हो नि। यहाँ कान्छा भाइ रेड्डीमा छ, यहाँ कान्छा एफएफएक्स चिन्नुहुन्छ?
ए त्यो ब्रोले बनाउँछ नि युट्युबमा, कान्छा ब्रोले स्योर।
अब यो क्लिप त भोलि स्योर सजन दाई टकिङ अबाउट ऱ्याप।
एउटा थम्बनेल दिउँ न मा।
अलि अझै चस्मा यस्तो गरेर, यस्तो यस्तो गरेर।
ए कान्छा भाइ, कान्छा भाइ लियो थम्बनेल लियो।
सो।
नेक्स्ट न्युज रहेको छ छिरिङ भ्लगको तर्फबाट। सो तपाईँलाई मैले मेरो यो भिडियोमा इन्फर्म गरेको थिएँ कि छिरिङ भ्लगले चाहिँ एउटा नेपाली मोटो भ्लगरलाई एक्सपोज गर्नु भएको छ भनेर। एन्ड अगेन छिरिङ भ्लगले चाहिँ त्यो नेपाली मोटो भ्लगरको अगेन्स्टमा चाहिँ सबै प्रुफहरू दिँदै एक्सपोज गर्नुभएको थियो। बट छिरिङ भ्लगको त्यो प्रुफवाला भिडियो आउट हुने बित्तिकै त्यो मोटो भ्लगरले चाहिँ छिरिङ भ्लगमाथि चाहिँ पुलिस केस हालेको रहेछ। एन्ड यसैको रिगार्डिङ कुरा गर्दा चाहिँ छिरिङ भ्लगले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो चाहिँ मैले अर्को भिडियो बनाएँ होइन, अब त्यो भिडियो चाहिँ प्राइभेट गर्नु पर्यो। अब किन प्राइभेट गर्नु पर्यो भनेर पनि म भन्छु तपाईँलाई। अब हुन्छ नि, अब हामी जस्तो अब जस सानोतिनो हुन्छ नि, अब भ्लगर अब कन्टेन्ट क्रिएटरहरूलाई हुन्छ नि, त्यो अब हामीले बोल्ने क्षमता हुँदैन रहेछ होइन नि। अब बोल्यो भने नि मुख टालिदिने रहेछ होइन। अब ठुल्ठुलो अब हुन्छ नि हुनुहुन्छ हाम्रो। अनि मैले त्यो भिडियो चाहिँ किन प्राइभेट गरेँ भने अब हुन्छ नि, मलाई एउटा ठाउँबाट कल आयो अनि भिडियो प्राइभेट गर्नु पऱ्यो यताउता भनेर भन्नु लाग्यो। अनि जस हुन्छ मैले प्राइभेट गरिदिएँ। मैले उहाँलाई अब हुन्छ नि रेस्पेक्टै गरेको थिएँ। अनि अर्को रिजन के हो भने के अरे, अब म चाहिँ तपाईँहरूलाई अगाडिको भिडियोमा चाहिँ के अगाडि भिडियोको मेन रिजन के हो, मैले किन भिडियो बनाएको हुन्छ नि, मैले लामै भिडियो बनाएको थिएँ, मैले कति 40 मिनटको जति मिला बनाएको थिएँ होला, तर त्यो भिडियो चाहिँ मैले प्राइभेट गर्नु पऱ्यो। अब तपाईँहरूलाई यो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई छोटो भ्लग हुन्छ नि भिडियो बनाउँछु। अनि मलाई यो आउन मन थिएन होइन, यसरी भिडियो बनाउनु मन थिएन, तर हुन्छ नि उहाँहरूले गर्नुभएको, उहाँहरूले बोल्नु भएको अनुसार चाहिँ मैले यो बाध्यताले बोल्नु परिरहेछ। अनि उहाँहरूले चाहिँ भ्लगमा के भन्नुभएको रहेछ भने हुन्छ नि, अब मम्मी बिरामी भएर के अरे देउसी के अरे भैलो खेल्न गयो भन्नुभएको थियो होइन। अब त्यो क्लिप तपाईँले कतिले हेर्नु भएन, उहाँहरूको भ्लगमा आएको छ, हेर्नु होला, गएर हेर्नु। अनि त्यसपछि अनि म चाहिँ अनि यता आएर मेरो रिप्लाई नै हेर्नु होला होइन, म चाहिँ रिप्लाई दिन्छु उहाँको। आज भिडियो मैले बिहानको भिडियोमा चाहिँ सबै एक्सप्लेन गरेको थिएँ हुन्छ नि, अब कसरी भेटाएदेखि कसरी इन भएसम्म भन्ने भइसकेको थियो होइन। तर त्यो केही कारणले अब कुनै ठाउँबाट कल आयो मलाई, अनि प्राइभेट गर्नु पर्यो होइन। अब त्यस्तै अब हुन्छ नि, अनि मैले त्यो चाहिँ डिलिट गरिदिएँ। यस यो कुराले चाहिँ अब हल्का हुन्छ नि मन चाहिँ धेरै नै दुखायो होइन। अब त्यसरी हुन्छ नि घोचेर भन्नुभएको रहेछ। तपाईँहरू जस्तो बोल्ने मात्र होइन, मसँग सबुत छ होइन, म मम्मी बिरामी भएको कि होइन होइन। अनि त्यो स्यालेरीको कुरादेखि लिएर यताउता त्यो सब मैले एक्सप्लेन गरिसकेँ है, अनि रिप्लाई नै दिइसकेँ। अनि त्यो उहाँहरूले त्यसरी बोल्नु भएको छ नि त, अनि जस त्यो उहाँहरूले बोलेको अनुसार चाहिँ मलाई चित्तै बुझेको थिएन। अनि मैले भिडियो जसरी पनि बनाउनै पर्ने हुन्छ भनेर मैले बनाएको थिएँ। त्यो भिडियो चाहिँ मैले फेरि प्राइभेट राख्नु पर्यो। अब त्यस्तै हुन्छ नि, अब त्यस्तै ठाउँबाट कल आयो मलाई, अनि त्यसपछि मैले प्राइभेट राखेँ। अनि त्यसपछि हुन्छ नि, अनि मैले यो भिडियो चाहिँ फेरि बनाइरहेको छु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ टिकटकर अलाइजे जमाली रिगार्डिङ। सो तपाईँलाई मैले मेरो यो प्रिभियस भिडियोहरूबाट टिकटकर अलाइजे जमालीको कन्ट्रोभर्सी रिगार्डिङ सबै कुराहरू चाहिँ अपडेट गरेको थिएँ। तपाईँलाई मैले नेपालीहरूको टिकटकर अलाइजे जमाली माथिको एङ्ग्री रियाक्सनहरू पनि देखाएको थिएँ। बट नेपालीहरूबाट मात्र नभएर पाकिस्तानीहरूबाट पनि अलाइजे जमालीले चाहिँ एकदमै हेटहरू चाहिँ पाइराख्नु भएको छ र यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अफेयर है उनका। तो इस
किसका किसका अफेयर है?
अलीजे और आयुष का। वो नेपाली लड़का है।
अच्छा। हाँ।
और नेपाली लड़के के साथ अफेयर चला रही है, पाकिस्तान को गंदा कर रही है, नेपालियों को गंदा कर रही है।
अच्छा।
नेपालियों को हिजड़ा बोल रही है और उसके अलावा बेगैरत बोल रही है उनको।
नेपालियों सारों को?
नेपालियों को, नेपाली उठाने वाले हैं उसे।
अच्छा।
नेपालियों की वजह से वो बिल्डिंग, पता नहीं उसने क्या इतनी बड़ी बिल्डिंग बनाई है।
हाँ, नेपाल में बिल्कुल।
हाँ, नेपालियों ने इतना उसे सपोर्ट किया और नेपालियों को बोल रही है कि तुम पैसा कमा रहे हो, मेरी वजह से तुम्हें फेम मिला है, ये वो। नेपाली इतना सपोर्ट कर रहे हैं उसको।
अच्छा।
और नेपालियों को ही वो हिजड़ा, बेगैरत और क्या क्या, वो खुद हराम कुत्ती, वो पाकिस्तानियों को गंदा कर रही है।
ओए, ओए,
और वो इतनी गंदी है कि पाकिस्तान से लाइव बैठ बैठ के भीख मांग के और लोगों से फेम लेके, बुरखा पहन के आती थी पहले।
हाँ, बिल्कुल।
अब आ रही है, बुरखा उतारा है तो हिजड़ी लग रही है, लग रही है, कुत्ती है वो।
ओए भाई, गालियां ना निकाल, सॉरी।
नहीं भाई, निकालनी बनती है इनको।
क्यों भाई?
ये लाइव पे आके थोड़ा सा फेम मिलता है। ये मुसलमान है, बहैसियत मुसलमान, हमें चलो मुसलमान से आपने शादी नहीं, वो आपका एक राइट है, आप शादी करें या ना करें, अब जाके पाकिस्तान को गंदा कर रही है।
सही बात है।
र अगेन हाम्रो नेक्स्ट न्युज रहेको छ अलाइजे जमाली रिगार्डिङ है, किनभने अलाइजे जमालीले चाहिँ यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै सबैलाई चाहिँ सरी भन्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Kind of a difficult situation, but it's not difficult now, but alhamdulillah, गुजर गया वक्त। Also, I really want to say that if I have hurt someone with my words, because I have got hurt too because of some words. You guys know it, right? जो मेरा करेक्टर असैसिनेशन कर रहे हैं, मेरे बारे में बात कर रहे हैं, मेरे लिए वीडियोस लगा रहे हैं, मुझे तो कोई फ़र्क नहीं पड़ता, लेकिन अगर मैंने कहीं ना कहीं आप लोगों का दिल दुखाया है, क्योंकि बहुत सारे लोग बोलते हैं कि अलीज़े घमंडी है, मैंने जो भी बोला था वो एक्शन का रिएक्शन था। अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry. Love you all so much. I always love you all. I have respect for you all and I really hope कि जो भी दिल में बात है वो अब निकल जाए, या फिर नहीं भी निकल रही तो it's okay. I just did my thing. If I have hurt you guys, so yeah, I'm extremely sorry, because I don't want you guys to say घमंडी Alizeh. No, I'm not. ठीक है।
सो आजको लागि यति नै, भेटौँ तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.